गत वर्षको साउन पहिलो सातासम्म 73% रोपाइँ सकिएको झापामा यो वर्ष 75% धान रोपाइँ सकिएको छ। समयमा नै वर्षा भएपछि यो वर्ष अघिल्लो वर्षको तुलनामा धेरै धान रोपाइँ भएको हो। अहिलेको गतिमा धान रोपाइँ हुने हो भने साउन 15 सम्ममा झापामा 100% धान रोपाइँ हुनेछ।
झापा जिल्लामा आजको मितिमा आज 75% रोपाइँ सम्पन्न भएको छ। हामीले 15वटा पालिकाहरूबाट धान सुपरजोन बनियानीबाट सबै ठाउँबाट चाहिँ सङ्कलन गर्दाखेरि आज हाम्रो 75% रोपाइँ भएको हामीले सबै क्षेत्रबाट आएको तथ्याङ्क आएको छ। गत वर्ष यही समयमा 73% रोपाइँ भएको रहेछ।
झापामा कुल 87,500 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कन्काई सिंचाई प्रणाली पुग्ने क्षेत्रमा भने 100% रोपाइँ सम्पन्न भएको छ। कन्काई सिंचाई व्यवस्थापन डिभिजन कार्यालय माइधारका अनुसार सिंचाई प्रणालीमा सुधार आएपछि किसानले बेलैमा धान रोपाइँ सकेका हुन्।
हाम्रो अहिलेको अवस्थामा झन्डै 100% रोपाइ भइसकेको अवस्था छ हाम्रो कन्काई सिँचाइ प्रणालीको क्षेत्रभरि। अब हाम्रो मुख्य उद्देश्य नै हामी सिँचाइ व्यवस्थापन कन्काई सिँचाइ अन्तर्गतको जति पनि हाम्रो शाखा प्रशाखाहरू हो त्यसमा हामीले सिँचाइ व्यवस्थापन गरेर समयमा सिँचाइ सुविधा पुर्याएर समयमै धान रोपाउन चाहिँ सफल भएका छौँ कि।
मूल नहर 36 किलोमिटर, 22वटा शाखाको 74 किलोमिटर र 207वटा उपशाखाको 110 किलोमिटर गरी कुल 220 किलोमिटरको नेटवर्क भएको कन्काई सिंचाईले 8000 हेक्टर क्षेत्रफल सिंचित गर्छ। त्यसमध्ये धान उत्पादन हुने क्षेत्र 7000 हेक्टर रहेको छ। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।